गुड मर्निङ, नमस्ते आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज पनि म तपाईँहरूकै बुलन्द आवाज सुजन लिम्बू आइसकेको छु। विविध विषय लिएर आउने क्रममा आज भने म यहाँ सर्वप्रथम प्रश्न गर्न गइरहेको छु, हाम्रो देश आज कहाँ धकेलिरहेको छ? हाम्रो देश आज कहाँ धकेलिरहेको छ? किन यस्तो भइरहेको छ? आज सरकार किन मौन छ? दुःख लागेछ मलाई, एकदम दुःख लागेको छ। दुःखको साथ म आज यहाँनिर लाइफमा आउन बाध्य भएको छु। यति दुःख लागिरहेको छ, आज हाम्रो सरकार किन मौन छ? जब जब हिजो एउटा पशुपति शर्माजीको गीत लुट्न सके लुट कान्छा भन्ने गीत आउँदाखेरि सरकारको गिद्धे नजर लागेर एउटा गीतलाई, एउटा सङ्गीतको हत्या गरिएको थियो। त्यो गीतलाई प्रतिबन्ध लगाउनसम्म पनि पछि परेको थिएन हाम्रो सरकार। तर आज यहाँनिर प्रश्न छ, आज यहाँनिर त्योभन्दा धेरै दुःख हृदय विदारक घटनाहरू घटिरहेको हुँदाखेरि सरकार कहाँ छ? किन मौन छ सरकार? र म यहाँ भन्न चाहन्छु, आदरणीय देशप्रेमी राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू पनि आवाज उठाउनुहोस्, आउनुहोस्। एकले अर्कालाई तपाईँहरू समाजसेवी, एक देशप्रेमी, एक भ्रष्ट समाजसेवीहरू एक अर्कामा हानाहान यो सब छोडिदिनुहोस्, तपाईँहरू आउनुहोस्। हाम्रो देश नेपाल आज रोइरहेको छ, हाम्रो देश आमा, देशको आमा रोइरहेको छ, हाम्रो आमालाई लुछिरहेको छन्। आज तपाईँहरूलाई थाहा छ? हो, तपाईँहरूलाई पक्कै थाहा छ। आज यस्ता ठुल्ठुला भाषणहरू गरिरहँदाखेरि, तुक्काहरू गरिरहँदाखेरि एउटा लाजास्पद भइरहेको छ। हामी जनताले सहन नसक्ने खालका यहाँनिर कामहरू भइरहेको छ। तपाईँ हामी सम्पूर्णले हेरिरहेका छौँ, देखिरहेका छौँ, यी घटिरहेका छन् घटनाहरू। के भइरहेको छ? नेपाल आज कुन मोडमा मोडिरहेको छ? नेपाल आज कहाँ धकेलिँदैछ? के हुँदैछ? आउनुहोस्, तपाईँ हामी सम्पूर्णले आवाज उठाउँ। अत्यन्तै मलाई दुःख लागिरहेको छ। हिजो एउटा टिकापुर घटनामा आबद्ध भएको भनी रेशम चौधरीलाई आज जन्मकैदको फैसला सुनाइरहँदाखेरि आज आफ्नै नेपाल देशलाई टुक्रा टुक्रा पारेर नेपाल मधेस is not Nepal भनेर यत्रो यत्रो ब्यानर टाँगिरहँदाखेरि हाम्रो सरकार किन मौन छ? सरकार किन मौन छ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पनि प्रश्न गर्नुहोस्। 3 करोड जनताले हाम्रो यो सरकारलाई आवाज उठाउनु पर्ने भएको छ। किन यस्तो भइरहेको छ? तपाईँहरूलाई दुख्दैन? तपाईँहरूलाई दुख्दैन? दुख्छ भने आउनुहोस्, तपाईँहरू पनि साथ सपोर्ट दिनुहोस्, गरौँ हामी एकबद्ध भएर अगाडि बढौँ। देशप्रेमी, राष्ट्रप्रेमी जति पनि हुनुहुन्छ, समाजसेवी, आउनुहोस्। तपाईँहरू एक अर्कामा हानाहान होइन, तपाईँहरू त अब देशको लागि चिन्ता गर्नुहोस्। देशमा के भइरहेको छ? देश किन यसरी दिन प्रतिदिन कतातिर धकेलिरहेको छ? आज हिजोको जुन हाम्रो नेपालका वरिष्ठ नेताज्यूहरूले देशलाई दाइजोमा दिइसकेका छन्, दाइजोमा दिइसकेका छन्। खै त्यो आवाज तपाईँ हामी सम्पूर्णले उठाउन, यो आवाज उठाउँ। के भइरहेको छ? देश किन कतातिर धकेलिरहेको छ? आज सीके राउतले मधेस is not Nepal भनेर त्यत्रो ठुल्ठुलो ब्यानरहरू टाँगिरहेको छ। सरकार कहाँ छ? किन मौन छ? मलाई अत्यन्तै दुःख लागेको छ। र जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू, र यसको आवाज उठाउनको लागि हिजो हाम्रो राम्रो एकजना पत्रकार हुनुहुन्छ जापानबाट, एचपी ताम्राकार सरज्यूले पनि उठाउनु भएको छ। त्यस्तै गरेर नेपालको राष्ट्र जो सिधा कुरा जनतासँग न्युज 24 न्युजले पनि उठाउनु भएको छ। र त्यस्तै गरेर देशप्रेमी जति पनि हुनुहुन्छ उहाँहरूले पनि आवाज उठाउँदै हुनुहुन्छ। तर हामीले अब आवाज यस्तो उठाउँ, यस्तो उठाउँ, तपाईँ हामी एकबद्धता भएर जो कोही होस्, जति पनि तपाईँहरू बोल्न सक्नुहुनेछ, जति गर्न सक्नुहुनेछ, तपाईँ हामी सम्पूर्णले एउटै आवाज भएर अगाडि बढ्नुपर्नेछ। जसरी रवि लामिछाने सरले गरिराख्नु भएको छ, त्यसरी नै साथ सपोर्ट उहाँलाई दिँदै हामी अगाडि बढ्दै यो विषयमा हामीले साँच्चै गम्भीरतापूर्वक हेर्नुपर्ने भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जोशी सरले पनि भन्दै हुनुहुन्छ thank you so much. तपाईँहरूको जति जति कमेन्ट्सहरू गरिराख्नु भएको छ तपाईँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भने प्लिज कल नगरिदिनु होला, एकैछिन है, एकैछिन कल नगरिदिनु होला। जति पनि कमेन्ट, लाइक, कमेन्ट, सेयर गरिराख्नु भएको छ सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशप्रेमी राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी सम्पूर्णले आवाज उठाउनु जरुरत छ।
यति दुखेको छ, यो मेरो मन मुटु यति दुखेको छ, तर तपाईँहरूसँग मैले यहाँनिर राजनीतिक भाषामा बोल्न सकिरहेको छुइनँ होला, तर मेरो आफ्नो एउटा सिधा भाषामा, सिधा कुरामा मैले भनिरहेको छु कि हाम्रो सरकार किन मौन छ? आज देशलाई टुक्रा बनाएर देश एउटा चाहिँ मधेस is not Nepal भन्दाखेरि मेरो मन यति दुखेको छ। हाम्रो आमालाई कसैले खुकुरीले हानिरहेको छ, त्यति हुँदा पनि हामी किन दुख्दैनौँ, हामी किन रुँदैनौँ, हाम्रो आमालाई किन बचाउँदैनौँ? म त भन्छु हाम्रो नेपाल एउटा सानो राष्ट्र हो, एउटा सानो देश हो। यो सानो देशलाई एउटा हामी समग्रमा सबैले चाहिँ कसरी हुन्छ देश चाहिँ समृद्ध, त्यतातिर जाउँ न। किन आज देश टुक्रा टुक्रा भइरहेको छ? भएन, ठिक छ, नेपाल एउटा यस्तो ठाउँ हो, तपाईँ हामी सम्पूर्णलाई थाहा छ। नेपाल भनेको एउटा चार जात 36 वर्णले सजिएको, जहाँ जात जाति भाषा भाषी संस्कृति हरेक संस्कृतिहरूसँग रमाएको एउटा देश हो। तर आज एउटा फुलबारी हो, तर आज ती फुलबारीलाई काटेर तहस नहस बनाइरहेको छ। देशमा एउटा देश र जनताको प्रतिनिधित्व गर्छु भन्ने व्यक्तिहरूले नै आज देशलाई विखण्डन गरेर धुज्जा धुज्जा बनाएको तपाईँ हामीले देखिरहेको छौँ। यसमा कति दुख्छ होला तपाईँ हाम्रो मन। मेरो अत्यन्तै दुखेको छ, जसरी मेरो दुखेको छ तपाईँहरूको पनि पक्कै पनि दुखेको छ मन मुटु। र तपाईँ हामी सम्पूर्णले हाम्रो जति पनि राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले आवाज उठाउनुहोस्। किनभने हाम्रो देश रोइरहेको छ, हाम्रो आमा रोइरहेको छ, देश कतातिर धकेलिरहेको छ, त्यो तपाईँ हामी सम्पूर्णले देखिरहेको छौँ। यस्तो हामीले अब सहन सक्दैनौँ। किनभने हाम्रो देशमा हिजो जब जब सीके राउतले यस्तो खालको चाहिँ एउटा विखण्डनकारी यस्तो खालको देशद्रोही काम गरिरहँदाखेरि तपाईँ हामी चुप बसेर चुप लागेर बस्नु भनेको कतिसम्म हामी मूर्खता हौँ। किनभने हामी देश र हामी देशको चाहिँ एउटा राष्ट्रको चाहिँ कुरा गरिरहन्छौँ, हामी भाषण छाड्छौँ, हामीले चाहिँ म चाहिँ यो म राष्ट्रवादी हुँ, म चाहिँ देशप्रेमी हुँ भनिरहेका छौँ, तर खोइ त देशप्रेमी कहाँ निस्क्यो? निकालौँ न साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू, निकालौँ देशप्रेमी, एउटा राष्ट्रप्रेमीको आवाज उठाउँ। आज कति दुःख लाग्दो कुरा छ। आज मधेसलाई छुट्याएर नेपाल होइन, यो मधेस राष्ट्र हो भनिएको छ, नेपाल राष्ट्र होइन रे मधेस जति। यो कुनै हुन सक्ने कुरा हो? तर सरकार किन मौन छ? मलाई यो प्रश्न छ सरकार सामु, र 3 करोड जनताको पनि प्रश्न यही छ। दुःखको कुरा छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले पनि देख्नुभएको छ, जति पनि हाम्रो यहाँनिर अहिले अग्रज समाजसेवीहरू हुनुहुन्छ, जति पनि समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, त्यस्तै गरेर राष्ट्रप्रेमी दाजुभाइ तथा दिदी धेरै धेरै हुनुहुन्छ। तपाईँहरूको स्टाटसहरू हेर्छु मैले, तपाईँहरूको पोस्टहरू हेर्छु, एकदमै म गर्वको साथ भन्छु, वाह, मेरो नेपाली दाजुभाइहरूको कति ठुलो मन, कति ठुलो, म खुसी हुन्थेँ। तर आज नेपाललाई टुक्रा बनाएर नेपाल राष्ट्रबाट मधेस राष्ट्रसम्म झारिसक्दाखेरि तर चुप किन? आउनुहोस्, तर चुप किन? आवाज उठाउनुहोस्। यो विषयमा तपाईँ हामी गम्भीरतापूर्वक भएर अगाडि बढौँ। यस्तै यस्तै हो भने नेपाल कहाँ रहन्छ र? नेपाल रहँदैन। जब नेपाल रहँदैन भने हामी नेपाली भएर बाँच्नुको अर्थ पनि हुँदैन। त्यसैले गर्दाखेरि हामीले नेपाललाई बचाउनुपर्छ। नेपालमा जति छुटेका भूभागहरूलाई बरु हामीले नेपालमा गाभ्ने कोसिस गर्नुपर्छ। जसरी अहिले इन्डिया र नेपालको बोर्डरहरूमा इन्डियाले पेलिरहेको छ, त्यसलाई हामीले ल्याउने कोसिस गर्नुपर्छ। नेपाललाई छुट्याउने होइन। तर यहाँ त सरासर हिजो एउटा सानोतिनो गल्ती गर्नेहरूलाई जन्म कैद अनि सानो एउटा गीत गाउँदाखेरि प्रतिबन्ध लगाइन्छ भने आज एउटा देशलाई टुक्रा बनाएर नेपालको नाम मेटाएर एउटा चाहिँ मधेस राष्ट्र भनिरहँदाखेरि खोइ सरकार किन यसरी मौन छ? मलाई दुःख लागिरहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्णले आवाज उठाउनै पर्ने हुन्छ। मैले यहाँ के भन्न गइरहेको छु भने यहाँ जति पनि अहिलेको फेसबुक सञ्जालमा दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज समाजसेवीहरू हुनुहुन्छ, अग्रज देशप्रेमी राष्ट्रप्रेमी हुनुहुन्छ, तपाईँहरूले एक आपसमा शब्दको बाण हानाहान गरेर तपाईँहरूको मनभित्रका ती एउटा देशप्रतिका जति पनि मनहरू तपाईँहरूले एक एक गरेर भड्काइराख्नु भएको छ, तपाईँहरू भड्किराख्नु भएको छ। यसरी होइन, अब तपाईँ हामी सम्पूर्ण एकबद्धता भएर अगाडि बढेर हामीले हाम्रो देशलाई बचाउनु छ। किनभने तपाईँ हामीले हिजो आजको न्युजहरू हेरिरहेका छौँ, जति पनि भिडियोहरू हेरिरहेका छौँ, हाम्रो देश हाम्रो नेपाल खोक्रो खोक्रो मात्र नभएर आज आएर त हाम्रो सीके राउतले मधेस is not Nepal भनिरहँदाखेरि मेरो मन साँच्चै रोएको छ, तपाईँ हाम्रो सबैको रोइरहेको छ। हामी एकबद्धता भएर अगाडि बढेर यसको विरोध गर्नै पर्छ। हामीले जसरी हुन्छ नेपाललाई बचाउनै पर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले ठुल्ठुलो भाषण गरेर हामीले एकले अर्कालाई वाद अनि प्रतिवाद लाएर अगाडि बढ्नुभन्दा पनि हामीले देशलाई कसरी बचाउन सक्छौँ, देशमा छुटेका ती भूभागहरू कसरी ल्याउन सक्छौँ भनेर तपाईँ हामी अगाडि बढौँ न। तपाईँ हामीले त यो खालको चाहिँ एउटा सोच लिएर अगाडि बढौँ न। किन तपाईँ हामी एक आपसमा जुझ्ने बाँध्ने नराम्रो गर्ने? हामीले त अब हाम्रो देश जुन तीन तहमा बाँडिएको छ, ती तीन तहमा बाँडिएको हिमाल पहाड तराई, तर आज त्यो तराई काटिएर मधेस एउटा मधेस राष्ट्र भनेर छुट्याइँदैछ। अनि खै त भोलि गएर एउटा पहाड प्रदेश होला, भोलि गएर हिमाल प्रदेश होला, प्रान्त होला, अनि राष्ट्र होला, सरी प्रान्त होइन राष्ट्र होला। अनि नेपाल कहाँ रह्यो त? नेपालको नाम कहाँ रह्यो त? त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो विषयलाई गम्भीर भएर गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरू पनि आवाज उठाउनुहोस् केवल देशको लागि। यदि तपाईँहरू देशप्रेमी राष्ट्रप्रेमी हुनुहुन्छ भने आउनुहोस्, आवाज उठाउनुहोस्। हामीले सरकार सामु यो प्रश्न 3 करोड जनताले प्रश्न राख्नै पर्नेछ, किनभने यसरी देशद्रोही काम गर्नेलाई छुट दिइन्छ, देशद्रोही काम गर्नेलाई प्रधानमन्त्रीको उपमा नाम दिइन्छ, त्यहाँनिर ट्याग भिराइन्छ, एउटा नेताको ट्याग भिराइन्छ। देशद्रोही जसले गरेको छ, जो भ्रष्टाचारी छ, जो देशद्रोही छ, जो चाहिँ बलात्कारी छ, उसैलाई किन चाहिँ हाम्रो नेपाल देशमा चाहिँ उसैलाई चाहिँ किन जनताको प्रतिनिधित्व गर्ने एउटा अवसरहरू दिइन्छ? म सरकार सामु यो प्रश्न गर्न चाहन्छु, के हामी जनताले हेरेको हेरे गर्नुपर्ने? के हामीले यत्रो 10 वर्ष जनयुद्ध गरेर आशा गरेको फल यही हो? हामीले के यही चाहेको थियौँ कि हामीले हाम्रो देश टुक्रा टुक्रा भएर चाहिँ आफ्नै आफ्नै राष्ट्र होस् भनेर सोचेको थियौँ? हामीले चाहेको थियौँ एउटा देश समृद्ध होस्। खोइ त त्यो कहाँ गयो? दुःखको कुरा यहाँ छ। मैले यति बोलिरहँदाखेरि कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूलाई चित्त नबुझ्न सक्छ, तर वास्तवमा भन्नुपर्दाखेरि यो यति दुःखदायी कुराहरू, यति दुःखदायी घटनाहरू हाम्रो नेपालमा घटिरहेको छ, जो हामीले कल्पनासम्म पनि गर्न सकिरहेको छैनौँ। आज हाम्रो देश टुक्रा मात्रै नभएर हाम्रो देश एउटा राष्ट्रमा मधेस राष्ट्र भनेर छुट्याइसकिएको छ। यो कतिसम्म दुःखलाग्दो कुरा हो। त्यही भएर म तपाईँहरूमा आज आक्रोशमा पनि आएको थिएँ, कहीँ कतै भुल गल्ती भएमा म माफी पनि चाहन्छु भन्दै तपाईँहरूसँग म विनम्र अनुरोध के गर्न चाहन्छु भने जति पनि देशप्रेमी, राष्ट्रप्रेमी अनि समाजसेवी हुनुहुन्छ दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सम्पूर्ण एक अर्कामा यसरी घोचपेच गरेर अगाडि जानुभन्दा पनि ती कुराहरूलाई सबैलाई छोडेर हामीले हाम्रो देशको लागि केही सोचौँ। आज हाम्रो देश आमा, नेपाल आमालाई टुक्रा टुक्रा बनाएर नेपाल आमाको छालाहरू लुच्न पछि परिरहेको छन्, नेपाल आमाको मुटु फुटाएर भाग लाउन खोजिरहेको छन्। खोइ त राष्ट्रियता, खोइ कहाँको राष्ट्रियता? दुःख लागिरहेको छ, कहाँको राष्ट्रियता? हामी त यहाँनिर यति ठुल्ठुला कुरा गरिरहेको छौँ कि हाम्रो नेपाल समृद्ध नेपाल बनाउनको लागि हामीले हरेक खालका चाहिँ खाकाहरू लेखिएका छौँ, कोरिरहेका छौँ, तर नेपाल देश भने अहिले दुईटा दुईटा राष्ट्रमा विभाजित भइसकेको छ। यसको आवाज खोइ त उठाउने दाजुभाइ तथा दिदीबहिनीहरू, उठाउनुहोस्, आउनुहोस् तपाईँहरू पनि। यसमा हामीले घोर विरोध गर्नै पर्ने भएको छ, किनभने हामी जब नेपाल रहे हामी नेपाली रहन्छौँ, जब नेपालै नरहे हामी नेपाली रहँदैनौँ। हामी केमा चिनिन्छौँ? दुःखको कुरा यहाँ छ। यति भन्दै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूबाट म आज भने छोटो समय लिएर छोटो भिडियो लिएर आएको छु। तपाईँहरूलाई मन परे मन नपरे तपाईँहरूको आफ्नो विचार विमर्शहरू कमेन्ट्स गरेर तपाईँहरूले प्रतिक्रिया दिन हुन म विनम्र अनुरोध गर्दै आजलाई भने म बिदा हुन चाहन्छु। जय युवा, जय स्वाभिमान, जय नेपाल।